क्षमता शुल्क लगाई असुल उपर गरिनेछ, विधेयकमा भनिएको छ। निजी क्षेत्रबाट सञ्चालित स्वास्थ्य सेवा सञ्चालन गर्ने व्यक्तिले बिरामीबाट असुल गर्ने सबै प्रकारका सेवा शुल्कमा 3% का दरले नै स्वास्थ्य समता शुल्क लगाई असुल उपर गर्ने उल्लेख गरिएको छ। उक्त कर गुणस्तरीय शिक्षा, स्वास्थ्यको पहुँच विस्तार र पूर्वाधार निर्माणमा खर्च गर्ने पनि उल्लेख गरिएको छ। शिक्षामा विद्यालय नक्साङ्कन र पूर्वाधार अडिट, शिक्षक क्षमता परीक्षण, एआई तथा एडटेक मूल्याङ्कन, गेटामा चिकित्सा शिक्षा पढाउने, शैक्षिक संस्थामा सफा शौचालय अभियान, उच्च शिक्षाको कोटा प्रणालीमा पुनरावलोकन, छात्रवृत्तिमा 8 अर्ब 60 करोड, विदेशी विश्वविद्यालयको क्याम्पस खोल्न प्रोत्साहन, चितवनको चेपाङ बस्तीमा आवासीय विद्यालय सञ्चालन गर्ने बजेटमा उल्लेख गरिएको छ। बालबालिकाको निशुल्क क्यान्सर उपचार, नर्सको रात्रिकालीन भत्ता वृद्धि, स्वास्थ्य बीमा कार्यक्रमलाई 15 अर्ब विनियोजन, सातै प्रदेशमा शिक्षण अस्पताल सञ्चालन गर्ने, कर्णाली र सुदूरपश्चिममा लगायतका दुर्गम क्षेत्रमा टेलिमेडिसिन सेवा विस्तार गर्ने, मध्य प्रदेशमा मृगौला रोग उपचार केन्द्र र ट्रमा सेन्टर निर्माण गर्ने, 25 प्रकारका औषधि स्वदेशमै उत्पादन गर्ने लक्ष्य पनि बजेटले लिएको छ। सरकारले एआई कारखाना र एआई कम्प्युट केन्द्र स्थापना गर्नुका साथै हजारौं एआई प्रोसेसिङ युनिट जीपीयू खरिद गर्ने घोषणा पनि गरेको छ। सञ्चारदेखि राजस्व प्रशासन, न्याय प्रणाली, अनुसन्धानसम्मका विविध क्षेत्रमा आर्टिफिसियल इन्टेलिजेन्स एआई प्रयोग गरी आर्थिक रूपान्तरण गर्ने महत्वाकांक्षी योजना बजेट मार्फत सरकारले प्रस्तुत गरिरहँदा कार्यान्वयन मोडालिटी, जनशक्ति र स्रोत सुनिश्चितताका विषयमा विज्ञ एवं सरोकारवालाहरूले भने प्रश्न उठाएका छन्। यसअघिका भौतिक भएको बेलामा व्यावहारिक नहुने पनि कतिपय नेताहरूको भनाइ छ। नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले शिक्षा, स्वास्थ्य र रोजगारीमा जोड दिनुपर्ने बेला सरकारी कोषबाट दलहरूलाई अनुदान दिने छलफल सान्दर्भिक नभएको टिप्पणी गर्नुभयो। एमाले नेता प्रदीप गेवालीले दलहरूलाई अनुदान दिँदा दल र मतदाताको दूरी झन बढ्न सक्ने उल्लेख गर्दै अहिलेको प्राथमिकता आम मानिसको मुद्दा रहेको बताउनुभयो। नेकपाका नेता नारायण काजी श्रेष्ठले सरकारले दलहरूलाई अनुदान दिनु सामान्य रूपमा ठिक भए पनि कसरी अनुदान दिने, कति दिने भन्ने ऐन बनाउनु पर्ने पनि उल्लेख गर्नुभयो। पूर्व प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले सरकारले दललाई अनुदान दिने विषय अघि बढाउन खोज्नु सकारात्मक भए पनि कानून बनाएर मात्र अघि बढ्न सुझाव दिनुभयो।
पूर्व अर्थमन्त्री र अर्थविदहरूले बजेट अर्थतन्त्रको सुधारमा केन्द्रित भएको दावी गरेका छन्। पूर्व अर्थमन्त्री महेश आचार्यले बजेटमा समेटिएका नीतिगत तथा कानूनी सुधारका प्रयासहरू निकै सकारात्मक रहेको बताउनुभयो। मुलुकमा बहुमतको सरकार रहेकोमा वर्तमान अवस्थामा व्यापक आर्थिक सुधारका कार्यक्रम ल्याउनु सान्दर्भिक भएको उहाँले बताउनु भएको छ। त्यस्तै गरी अर्थविद डाक्टर चन्द्रमणि अधिकारीले बजेटको अपेक्षा ठूलो भएको र कार्यान्वयनमा जोड दिनुपर्ने बताउनु भएको छ। बजेटले निजी क्षेत्र लगायतका सबै क्षेत्रलाई उत्साहित बनाएको छ, तर कार्यान्वयन चुनौतीपूर्ण हुन सक्छ।
आइटीको क्षेत्रमा काम गर्ने, रिमोट वर्क गर्ने भन्ने कुरा सीमित व्यक्तिले मात्रै गर्न सक्छ। मासले गर्ने क्षेत्र भनेको कृषि क्षेत्र नै हो र कृषिमा आधारित, खनिजमा आधारित उद्योग नै हो। त्यस कारणले उद्योग र साना मझौला उद्योगहरूको विकास र कृषिको विकास नहुन्जेल चाहिँ हामीले भनेको आर्थिक वृद्धिको लक्ष्य हासिल पनि हुन सक्दैन र मास मान्छेले बृहत मात्रामा रोजगारी पनि प्राप्त गर्न सक्दैनन्। त्यस कारणले कृषिमा बजेट घट्नु चाहिँ राम्रो सङ्केत हो।
सरकारले पर्यटन तथा नागरिक उड्डयन क्षेत्रलाई आर्थिक रूपान्तरणको प्रमुख आधारको रूपमा अघि बढाउने घोषणा गरेको छ। युरोपेली संघ युको एयर सेफ्टी लिफ्ट कालो सूचीबाट नेपाललाई हटाउने लक्ष्यसहित आगामी पुसभित्र नागरिक उड्डयन प्राधिकरणको पुनर्संरचना गर्ने पनि घोषणा गरिएको छ। यस अन्तर्गत नियामक र सेवा प्रदायकको भूमिकालाई पूर्ण रूपमा अलग गरिने जनाइएको छ।
यसैबीच जेनजी आन्दोलनका शहीद परिवार र घाइतेका लागि पनि उपचार र रोजगारीको व्यवस्था गरिएको बजेटमा उल्लेख छ। सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट मार्फत जेनजी आन्दोलनका घाइते, शहीद परिवार र प्रभावितहरूका लागि विभिन्न राहत तथा पुनर्स्थापनाका कार्यक्रम घोषणा गरेको छ। संघीय संसदको संयुक्त बैठकमा अर्थमन्त्री वाग्लेले प्रस्तुत गरेको बजेट वक्तव्यमा आन्दोलनका क्रममा ज्यान गुमाएका शहीदका परिवारलाई आर्थिक सहायतादेखि घाइतेहरूको उपचार र रोजगारीसम्मका विषयहरू प्राथमिकताका साथ समेटिएको छ। बजेटमा जेनजी आन्दोलनका शहीदहरूको सम्मान गर्दै उनीहरूका परिवारका लागि सम्मानजनक आर्थिक सहायता सुनिश्चित गर्ने, त्यस्तै आन्दोलनमा घाइते भएकाहरूको निशुल्क स्वास्थ्य उपचार गरिने र घाइतेको अवस्था हेरी मासिक भत्ता समेत उपलब्ध गराउने घोषणा सरकारले गरेको छ। घाइतेहरूको जीविकोपार्जनका लागि उद्यमशीलता विकास कार्यक्रम समेत सञ्चालन गरिने उल्लेख गरिएको छ भने सञ्चालन गर्ने सहुलियतपूर्ण कर्जा कार्यक्रममा जेनजी आन्दोलनका शहीद परिवार र घाइतेहरूलाई समेत लाभग्राहीका रूपमा सहभागी गराउने उल्लेख गरिएको छ। यसबाट प्रभावित परिवारलाई स्वरोजगार बन्न र आय आर्जनमा जोडिन मद्दत पुग्ने सरकारको अपेक्षा छ।
सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा नेपालमा आलु उत्पादनको सम्भावना र सरकारवालाको भूमिका।
प्रविधि विकासमा गर्ने सहयोगहरू र विशेष गरी अर्को महत्त्वपूर्ण पाटो भनेको चाहिँ बजारीकरणको लागि देखिन्छ। हाम्रो बजारमा स्पष्ट मागहरू देखिरहेको छ। उत्पादनमा पनि हामी त्यति नराम्रो अवस्थामा छैनौँ।
कारोबार दैनिकमा कर नीतिमा व्यापक फेरबदल शीर्षकमा खबर लेखिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेटमा कर प्रणालीमा व्यापक परिवर्तन गर्नुभएको छ। बजेटले व्यक्तिगत आयकरको सीमा परिवर्तन गरेको छ। अविवाहित व्यक्तिलाई आयकरको छुट सीमा 10 लाख रुपियाँ पुर्याइएको छ। यसअघि यो सीमा 5 लाख रुपियाँ रहेको थियो। त्यस्तै विगतमा उपल्लो आयकर सीमा 29%लाई 29%मा झारिएको छ। बजेटले विद्युत उपभोगको मूल्य अभिवृद्धि कर लगाउने पनि घोषणा गरेको छ। अन्तिम तहमा उपभोक्तालाई बिक्री गरिने मासिक 85 युनिटभन्दा बढीको खपत भ्याट लगाउने व्यवस्था भएको हो। त्यस्तै सूचना प्रविधि उद्योगलाई राष्ट्रको नयाँ आर्थिक इन्जिनका रूपमा अगाडि बढाउन त्यस्ता सेवा निर्यात आर्जित आयमा 50% कर छुट दिने व्यवस्था पनि गरिएको छ। नेपालभित्र पैठारी हुने केही वस्तुमा आन्तरिक उत्पादन प्रवर्धन शुल्क लगाउने पनि उल्लेख गरिएको छ। महानगरपालिका र उपमहानगरपालिका बाहेकका क्षेत्रमा नयाँ चलचित्र हल स्थापना गर्ने, सुरुको 10 वर्षसम्म पूर्ण रूपमा आयकर छुट दिने लगायतका व्यवस्था गरिएको छ। त्यस्तै गरी जीवन बस्नेतले नै कारोबार दैनिकमा लेख्नु भएको छ, ऊर्जाको आयोजनाभन्दा नीतिगत सुधारमा बजेटले जोड दिएको छ। यसका साथै विद्युत खपत गर्ने उपभोक्तालाई पहिलो पटक विद्युत खपतमा छुट दिने लगायतका विषय पनि रहेको छ। ऊर्जा क्षेत्रमा विकास बजेट र योजनामा व्यापक हेरफेर गरिएको छ। त्यस्तै गरी माग सम्बोधनले सकारात्मक लगानीकर्ता परिवर्तन देवकोटाले लेख्नु भएको छ, सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत आफ्ना मागहरू पूरा गरेपछि सेयर बजारमा लगानीकर्ताहरू उत्साहित बनेका हुन्। आर्थिक विधेयकमा पुँजीगत लाभ करको दर बढाइएको छ। यसमा भने लगानीकर्ताको मिश्रित प्रतिक्रिया आएको छ। सरकारले सेयर कारोबारमा लाग्ने पुँजीगत लाभ करको दर बढाएको हो। आगामी आर्थिक वर्षको बजेट तथा आर्थिक विधेयक मार्फत आयकर ऐनको दफा 95 कमा संशोधन गर्दै
तहमा 6 खर्बभन्दा बढी रकम परिचालन हुने प्रक्षेपण गरिएको छ। त्यसैगरी नयाँ पत्रिका दैनिकमा करमा के भयो फेरबदल शीर्षकमा खबर छापिएको छ भने भित्री पन्नामा अर्को खबर पनि छापिएको छ। बेसिक तलबमा 10% बढ्यो, 10% प्रोत्साहन भत्ता पनि थपियो, बजेटले कर्मचारीहरू उत्साहित शीर्षकमा छापिएको छ। पीपीए गरेर निर्माण नभएका परियोजनाको लाइसेन्स रद्द गरिने बारेको खबर पनि छापिएको छ भने ठूला परियोजनालाई उच्च प्राथमिकता दिएको बारेमा मिलन विश्वकर्माले लेख्नु भएको छ। कृषिमा 2 करोड लगानी गर्नेलाई 40% अनुदान दिने बारेमा खबर छापिएको छ भने जीर्ण संस्थानको सबलीकरण गर्ने बारेमा अजित अधिकारीले लेख्नु भएको खबर छापिएको छ। नागरिक दैनिकमा नीतिगत आँट कार्यान्वयनमा संशय शीर्षकमा ईश्वरी सुवेदीले लेख्नु भएको खबर पनि छापिएको छ भने अन्नपूर्ण पोस्ट दैनिकमा 31 निकाय खारेज गरिएको, 6 निकाय मर्जर गरिएको, 4 वर्षपछि कर्मचारीको तलब बढेको र न्यूनतम पारिश्रमिक 40,000 नाग्ने बारेमा खबर छापिएको छ।
यसैबीच विद्युतीय अदालतको परिकल्पना गरिएको छ। बजेटमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेट प्रस्तुत गर्दै विद्युतीय अदालत व्यवस्थापन प्रणाली विस्तार गरिने घोषणा गर्नुभएको हो। विपन्न तथा दूरदराजका नागरिकका लागि निशुल्क कानुनी सहायता कार्यक्रम पनि घोषणा गरिएको छ। न्याय प्रणालीलाई छरिएको छ। यसैबीच नेपालका सद्भाव आचार्यले भारतका भिवान उभयकरलाई पराजित गर्दै 12औं नेपाल अन्तर्राष्ट्रिय एमेच्योर गल्फ च्याम्पियनसिपको उपाधि रक्षा गर्नुभएको छ। महिलातर्फ नेपालको तारा कार्की चित्रकारले समग्र 241 स्कोरका साथ स्वर्ण पत्र प्राप्त गर्नुभएको हो। प्रतियोगितामा नेपालले सर्वाधिक 3 स्वर्ण, 1 रजत र 1 काँस्य सहित कुल 5 पदक प्राप्त गरेको छ। सद्भावले समग्रमा 9 अन्डर 207 को स्कोर निकाली विवानलाई 4 स्कोरको ले हराउँदै उपाधि रक्षा गरेको हो। उहाँले टिम र व्यक्तिगत तर्फबाट 2 स्वर्ण जित्न सफल रहनु भएको छ।
आलु उत्पादनका लागि बिउ बिजन र प्रविधिको महत्व, कुराकानी, कार्टुन लगायतका सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
आँखा, नाक, कान र घाँटी उपचारका लागि अन्तर्राष्ट्रिय स्तरको प्रविधियुक्त दृष्टि आँखा अस्पताल बिर्तामोड, वीरगञ्ज र काठमाडौँ कलङ्कीका साथै शाखाहरू चाबहिल, बानेश्वर, जमल र ओम अस्पतालमा।
सेवाहरू बिना इन्जेक्सन मोतीबिन्दुको अपरेसन, अपरेसन पछि चस्मा लगाउनु नपर्ने प्रिमियम लेन्स, बालबालिकाको आँखाको पावर बढ्न रोक्ने मायोपिया कन्ट्रोल लेन्स, ड्राई आँखाको थेरापी, आँखाको पर्दा तथा जलबिन्दुको उपचार, नाक कान घाँटीको उपचार, सामाजिक सुरक्षा कोषको स्वास्थ्य बिमा सुविधा। Website drishti-eye.org, phone number 01 52 24 352, 52 24 353।
सबैका लागि दृष्टि, सधैँका लागि दृष्टि।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरमा
मूल्य श्रृङ्खलाको एप्रोचमा नै जान्छ होइन। उत्पादनको लागि के के कुराहरू आवश्यक छ, हामीसँग के के एभाइलेबल छन् र के के कुराहरूमा चाहिँ लगानी आवश्यक छ, त्यो लगानीलाई कसरी कसरी पुरा गर्ने भन्ने कुराहरू नै। त्यस कारणले के सहयोग गर्न सक्छौँ, नेपाल सरकारले त्यसमा के सहयोग गर्छ, निजी क्षेत्रले लगानी गर्दै गर्दाखेरि लगानी मात्रै होइन, उसले प्रविधि पनि के सहयोग गर्नुपर्ने हुन्छ होइन। उत्पादनमा मात्रै होइन, प्रशोधनमा, त्यसको बजारीकरणमा सबैमा प्लान गरेर एउटा यो चाहिँ होलिस्टिक प्याकेजकै रूपमा चाहिँ अगाडि बढेको हुन्छ। हामीले उन्नत बिउको लागि चाहिँ जुन टिस्यु कल्चर ल्याबदेखि लिएर त्यो प्रविधि विकासमा गर्ने सहयोगहरू र विशेष गरी अर्को महत्त्वपूर्ण पाटो भनेको चाहिँ बजारीकरणको लागि देखिन्छ। हाम्रो बजारमा स्पष्ट मागहरू देखिरहेको छ। उत्पादनमा पनि हामी त्यति नराम्रो अवस्थामा छैनौँ। भएको उत्पादनलाई बजारसँग जोड्नलाई अलिकति समस्याहरू छ।
एफएओका नेपाल सहायक प्रतिनिधि अरुण जीसीसँगको यो कुराकानीसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौँ। सामुदायिक रेडियो प्रसारक सङ्घद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
ईयूको कालो सूचीबाट हटाउने बजेटको प्राथमिकता, सडक मर्मत गर्न 28 अर्ब 42 करोड रुपियाँ विनियोजन, कर्मचारीको तलब 21%ले बढ्यो।
कर नीतिमा व्यापक फेरबदल, निजी क्षेत्र उत्साहित, मध्यम वर्गलाई फाइदा पुग्ने, कृषिमा बजेट घटाएकोमा सरोकारवाला चिन्तित।
31 निकाय खारेज, 6 निकायलाई एक आपसमा गाभिने, स्थानीय तहलाई अनुदान घटाएर प्रदेशमा बढाइयो। 2085लाई नेपाल भ्रमण वर्षको रूपमा मनाइने।
इरानसँग शान्ति सम्झौता गर्ने वा नगर्ने भन्ने विषयमा अन्तिम निर्णय गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। दक्षिणी सुडानमा 70 लाखभन्दा बढी मानिसहरूलाई खाद्यान्नको आवश्यकता।
र खेलकुद पूर्वाधार बजेटको प्राथमिकतामा सद्भाव र तारालाई एमेच्योर गल्फ उपाधि, काबा महिला भलिबल च्याम्पियनसिपको उपाधि इरानलाई।
सरकारले नेपाली औषधि लिमिटेडलाई सक्षम बनाउने बताएको छ। आगामी वर्षको बजेटमा स्वास्थ्य सेवामा फड्को मार्ने उल्लेख छ। सरकारी स्वामित्वमा रहेको नेपाल औषधि लिमिटेडको क्षमता बढाइने भएको सरकारले निशुल्क वितरण गर्दै आएका औषधिमध्ये कम्तीमा 25 प्रकारका नेपाली औषधि लिमिटेडलाई उत्पादन गर्न सक्ने गरी क्षमता विस्तार गरिने।
स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई अन्तर्राष्ट्रिय स्तरको विश्वविद्यालयको रूपमा विकास गर्ने भएको हो। त्यस्तै वैदेशिक रोजगारीमा रहेका युवालाई खुला विश्वविद्यालयबाट अध्ययनको व्यवस्था मिलाउने घोषणा गरेको छ। शिक्षाको प्रणालीगत सुधार गर्ने घोषणा गरेको सरकारले शिक्षकको क्षमता परीक्षण गर्ने समेत बताएको छ। नवप्रवर्धन र सिपमूलक शिक्षा केन्द्रित हुने बताइएको छ।
सरकारले थप 15,800 हेक्टर खेतीयोग्य जमिनमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य लिएको छ। सरकारले पहाडी तथा हिमाली क्षेत्रका कृषियोग्य